छोरी माग्न जाँदा।
पनि भनिहालेँ, तपाईँहरूले झुकिनु भयो होला। रेडियो बिएफएस गोर्खा रेडियो युके को कुनै पनि कार्यक्रम तपाईँहरूले सुन्दै हुनुहुन्न। आज हामी एउटा बिल्कुलै नयाँ भनौँ अथवा एउटा बिल्कुलै राम्रो एउटा रिजनको लागि जुन स्थापना भएको छ शान्ति नेपाल.com, यसको यो रङ्गीन साँझको यो रङ्गीन कार्यक्रममा यहाँलाई साथ दिनको लागि हामी आएका छौँ। आशा गर्दछौँ हामी दुवैजना र
विश्वमा शान्तिको दीप फैलाउने महान हाम्रा भगवान गौतम बुद्धको जन्मस्थल अनि संसारमा शान्तिको दीप, हामी नेपालमा हामी शान्तिवादी हौँ, शान्ति छ भनेर संसारलाई चिनाउन खोज्ने हिमाल चुली सगरमाथा, त्यो देशमा जन्मेका हामी नेपालीहरू आज त्यसो सन्दर्भमा शान्ति नेपाल.कमको शुभारम्भ र त्यो दियोमा अखण्ड एउटा प्रज्वलन गरेर उद्घाटन गर्ने मौका पाएकोमा म आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। आयोजकको निमन्त्रण पाल्नुभएका सम्पूर्ण बुवा मुवामा, दाजुभाइ दिदीबहिनीहरूमा म जनप्रिय मावि विद्यालयको तर्फबाट, पश्चिम म्याग्दी दरबार युथ क्लबको तर्फबाट, दरबारवासीको तर्फबाट र सम्पूर्ण म्याग्दीवासी अनि नेपालको तर्फबाट शान्तिको एउटा शुभकामनाको एउटा।
केही समय अघि हाम्रो योगेन छेत्रीजी आफ्नो बाल्यकालको स्कुलमा नेपालमा पुग्दाखेरि चाहिँ उहाँले बाटोमा एउटा सानो बालकलाई चाहिँ उभिरहेको देख्नुभएछ र त्यो बालक किन स्कुल जान चाहेको छैन भनेर उहाँले सोध्नु हुँदाखेरि चाहिँ उनको चाहिँ लगाउने कपडा रहेनछ राम्रो। यसो हेर्दा भुँडीमा पनि फाटिएको कमिज रहेछ बिचरा, त्यसैले ऊ जान नमागेको रहेछ। अनि किताबहरू त झन् कुरै नगरौँ है। त्यसो हुँदा हाम्रो योगेन छेत्रीजीको आँखा रसाएछ र त्यसैबाट उहाँ प्रेरित भएर तुरुन्तै त्यहाँको स्कुलको यानि कि युवा क्लबको त्यहाँको प्रतिनिधिलाई भेट्नु गयो दरबाङमा। उहाँले आफ्नो तर्फबाट जति सक्दो अनुदान दिनुभएछ यहाँका विद्यार्थी बालबालिकाहरूको लागि, उनीहरूको के अरे स्कुलको ड्रेसको लागि, किताबको लागि, कलमको लागि त्यो दिनुभएर उहाँले त्यो दृश्य देखेर त्यो कार्य गरेपछि उहाँ त्यसबाट प्रेरित भएर उहाँले यो शान्ति नेपाल च्यारिटी यानि कि शान्ति नेपाल.कम सम्म अहिले उहाँले निकाल्न सक्नु भएको छ, यानि गर्नुभएको छ। र यो परोपकारी कार्य गर्नुभएकोमा म योगेन छेत्रीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँले यस्तो कार्य गर्न सकोस्, अझै दिन प्रतिदिन यसले चाहिँ धेरैभन्दा धेरै बालबालिकाहरूलाई चाहिँ मद्दत गर्न सकुन्, यही मेरो शुभकामना छ। र यसैमा म बिएफपिएस गोर्खा रेडियोको एउटा तर्फबाट म अनि मेरो कर्मचारीको तर्फबाट चाहिँ यस्तो च्यारिटी सोमा यदि यहाँहरूलाई कुनै किसिमको मद्दत चाहिन्छ भने कृपया बिना हिचकिचाहट बेझिझक हामीलाई मद्दत माग्नुहोला। हाम्रो तर्फबाट लागेको मद्दत चाहिँ अवश्य गर्नेछौँ। र अब म यो के भन्न चाहन्छु भने यहाँहरू आज आउनुभएको छ महिला तथा सज्जनवृन्द, तपाईँहरूको तर्फबाट निस्वार्थ भावनाले जति सक्दो आफ्नो गच्छले सके अनुसारको अनुदान दिनुहोला र सहयोग गर्नुहोला यस शान्ति नेपाल.कम च्यारिटीलाई भनेर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अन्तमा यो शान्ति नेपाल च्यारिटीको चाहिँ उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दै म मेरो छोटो वक्तव्यलाई यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
गाईमा हिँड्ने हो रिसाने माटो केलाई हो, मायाको गाउँ हुन्न बिरानो ठाउँ, पिरती रेशम दोहोर लाउँ। मायाको गाउँ हुन्न बिरानो ठाउँ, पिरती रेशम दोहोर लाउँ। लौ न तिमी पनि आए, ए है नौ डाँडा धाए, देउराली रिसाए।
तिम्रो नाउँ के हो भन, सुन घर कहाँ हो भन, किन तर्किन्छौ मैचाङ सकारेछ ध्यान। सुन्नेले सुन्ला के रे भन्ला, एक ख्यालको कर्ममा त्यही होला। सुन्नेले सुन्ला के नै भन्ला, एक ख्यालको कर्ममा त्यही होला। कलिलो जोबन नगर दोमन, जति टाढा हुन्छौ माया भित्र झन्। कलिलो जोबन नगर दोमन, जति टाढा हुन्छौ माया भित्र झन्। सुन माया है लाउनु स्वरले होइन मनले हो भन। ए होइ भनी बोलाको मैले, ए होइ तिम्रो नाउँ के हो भन, ए होइ सुन घर कहाँ हो भन, ए होइ किन तर्किन्छौ मैचाङ, ए होइ मायाले हान सकारेछ ध्यान। ए होइ भनी बोलाको मैले, ए होइ ए तिम्रो नाउँ के हो भन, ए होइ सुन घर कहाँ हो भन, किन तर्किन्छौ मैचाङ, ए होइ मायाले हान सकारेछ ध्यान। ए होइ मायाले हान सकारेछ ध्यान। ए होइ मायाले हान सकारेछ ध्यान। Thank you sir, thank you. उहाँहरूले त झन् एकदमै यो मिडियापट्टि भयो, हाम्रो स्टेजपट्टि भयो, मेन सबैतिर एउटा एकदमै निस्वार्थ भावनाले यो च्यारिटीको लागि सहयोग गर्दै हुनुहुन्छ। केही पनि हो, केही पनि नलिकन भनौँ न, यहाँदेखि आउनु भएको छ।
Thank you, thank you very much, thank you very much.
कति तन्काम यो कुरालाई म।
Come here. म क्रान्तिलाई यहाँ किन रोकिरहेको छु भने एउटा कुरा सोध्न मन लागेको छ। सबै हाम्रो दर्शक महानुभावहरूको अगाडि एउटा कुरा भन्नै पर्छ क्रान्ति। ए होइ तिम्रो नाम के हो भन, ए होइ तिम्रो घर कहाँ हो भन, किन तर्किन्छौ मैच्याङ, अनि कसो अरे?
हजुर ए होइ मायाले हान ढुङ्गाले नहान।
सकारेछ ज्यान। तिमीलाई मायाले हान्न रेडी यहाँ कोही हुनुहुन्छ भने अहिले मायाले हान्दाखेरि कसो होला?
हजुर अहिले हामी त मलाई मार्छिन्, यहाँ कता छ?
Exactly,
अहिले हान्न मिल्दैन, किन भन्दाखेरि उहाँ अलरेडी बुक भइसक्नु भएको छ शिरीष बहिनी है।
that is what I wanted to say.
र यति राम्रो सुन्दरी महिलाले उहाँको साथ पाउनु भएको छ भन्ने कुरा त अब यहाँहरूले पनि देखिसक्नु भएको, बुझिसक्नु भएको छ।
उहाँको साथ पाउनु भएको कहाँ होला? उहाँलाई साथ दिनुभएको हो।
उहाँले पनि साथ पाउनु भएको र उहाँले पनि यहाँलाई साथ दिनुभएको हो।
एक्ज्याक्टली।
यो एकदमै ठिक कुरा हो होइन?
वेल, क्रान्ति भाइलाई मैले फसाउनु खोजेको त होइन, तर यति चम्की चम्की उहाँले मायाले हान मायाले हान भन्नुभयो। मलाई सोध्न मन लाग्यो रेणुकाको यसको बारेमा विचार के छ भनेर। रेणुकाको विचार के छ? क्रान्तिलाई मायाले हान्दा हुन्छ?
ऊ एकछिन घर गएको छ। हजुर
ऊ फेन्ट हुँदैछ, फेन्ट हुँदैछ।
हुन्छ हुन्छ अरे त्यहाँबाट,
एनिवे,
किन भन्दाखेरि उहाँ एउटा सेलिब्रेटी हो, त्यो ठिकै हो शिरीष बहिनी होइन?
क्रान्तिलाई मायाले नहानौँ, गायक क्रान्तिलाई मायाले हानौँ, त्यो चाहिँ स्वीकार्य छ होइन?
एकदम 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 मायाले हान्नुहोस् त्यसको लागि चाहिँ
अझ क्रान्तिको गीतहरूलाई अझ मायाले हानौँ, त्यो स्वीकार्य छ। तर Kranti as a person already booked.
एकदम स्वीकार छ।
Okay, thank you very much Kranti, thank you very much.
Thank you sir, thank you.
Thank you Kranti.
अब भने हामी छोटो कमर्सियल ब्रेक चाहिँ होइन, तर ब्रेक चाहिँ अवश्य लिन्छौँ। आज कमर्सियलको कामै छैन, किनभने यो विज्ञापनको लागि होइन, यो एउटा एकदम राम्रो कजको लागि हामीले कार्यक्रम गरिरहेका छौँ। यसैले गर्दाखेरि कमर्सियल ब्रेक टेलिभिजनमा तपाईँहरूले धेरै देख्नुहुन्छ, तर यहाँ चाहिँ कमर्सियल ब्रेक छैन, तर ब्रेक भने हामी अवश्य लिन्छौँ।
बानी हामी माथि टालुको नराम्रो जिस्काउने बानी। सबैले गाउनुहुन्छ मसँग? ला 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 ला। अब बत्ती बाल्देऊ। छोरी माग्नु जाँदा, छोरी माग्नु जाँदा, बिहे गर्छु भन्दा ससुरा पारेको डरले भन्छन् तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। माछी मरला हे बहिनी छैन नि झरिया, कसो गरौँ माछी मरला हे बहिनी छैन नि झरिया, कसो गरौँ। नाचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा, नाच्यो माया तिमी। आमा म यङ यङ केटाले बिहे गर्छु भनेछ है, मेरो त भइहाल्यो बर्बाद। नगर्नुहोस् अहिले, अलिकति पर्खिनुहोस्। मलाई नगर भन्थ्यो गरिहालेँ। जो पनि बिहा गर्ने मान्छे नगर भन्दो रहेछ, तर होइन, त्यो जोक सपात गर्नुहोस्, एकदमै छुट्टै लाइफ सुरु हुन्छ, एकदमै दुःख सुख एउटा श्रीमान श्रीमती। धेरै भन्दिनँ म, क्यामेराहरू छ यहाँ धेरै, म त्यही भएर यहाँ मिडिया नभए भन्दिनँ म के के कुराहरू। एनिवे, यो गीत फेरि।